के परेको चाहना के हो यो मान्छेहरूको? मैले जिन्दगीमा एक ठाउँबाट दुःख पाएँ भन्दा अरू सबै दुःखमा म नबोल्नु पर्ने रहेछ, के हो यिनीहरूको कुरा भनेर म आफै छक्क परेको। यसलाई नै मात्रै हुँदो रहेछ भन्छन्। हो त, मलाई नै मात्रै भयो, मै बोलेँ, के गर्नु? बहिनी भन्दै गाला, बहिनी भन्दै गर्न गाला चाट्नु म बच्चा हो, बहिनी भन्दै यस्तो गर्न म बच्चा होइन नि त। मलाई त कुरा मन पर्दैन। त्यसरी कति सहेको क्या त्यो रक्सी हालेको बेला पनि मैले भोलिपल्ट वास्तै नगरेको, मुख छाडेर कस्तो गर्दा पनि नगरेको। त्यो अन्तिमचोटि चाहिँ अति भयो क्या, अति भयो, प्रोग्रामै गर्दिनँ भनेर अनि म आएको हो क्या। त्यो 20वटा सो हुन्छ भनेर भन्नुभएको थियो, तर जो अर्गनाइजरसँग पनि उहाँ बाजेर हाम्रो सो पनि मेन मेन सिटीहरूमा भएन क्या, राम्रो ठाउँमा राम्रो प्रोग्रामहरू पनि भएन। जोसँग पनि रक्सी खाने, झगडा गर्ने, पैसा यति यति भनिदिने, माथि पुगुन्जेलसम्म तर्सिने गरी, अनि त्यस्तो झगडा गर्ने गरेर प्रोग्राम पनि धेरै भएन।
माथि
जस्तो अर्कालाई कुरा काट्ने, अर्काको चियो चर्चा गर्ने, अनि भेला हुने, आइमे आइमे कुरा काट्ने, थुर्र मुत्ने, अरूसँग त्यस्तोहरू बस्दैन नि।
अँ हो भन्ने, अनि अँ हो भन्ने, अँ हो भन्ने, अँ फल्नाको त छोरो त बेसरी राम्रो, फल्नाको छोरी जस्तो काम नलाउने कोही छैन भन्ने तिमीहरू त।
खाँदै बस्ने। अनि मैले त ओहो, मैले त इज्जत बचाएँ भन्ने, के गर्नु, काम छ। बाहिर जति नाटक देखाए पनि भित्री मनबाट चाहिँ खुसी हुँदैनन् क्या त्यस्तो मान्छे। फेरि जे कुरामा पनि यस्तो एकतिरबाट भन्छन् मुभ अन हौ बहिनी, एउटै कुरामा नअल्झ भन्छन् होइन, अनि उनीहरू त्यही कुरा कोट्याएको कोट्याइ, जे गर्दा पनि त्यही कुरा गरेको गरे, त्यही कमेन्ट गरेको गरे, त्यही मान्छेसँग जोडेको जोडे, त्यसको भिडियोमा मेन्सन गरेको गरे, अनि उनीहरू मलाई फेरि मुभ अन हौ भन्छन् कि जबकि उनीहरू खाल्टोमा हाल्दै फेरि हात दिए जस्तो गर्छन् क्या।
हो त्यही हो। होइन दुइटै यसो हो, उता पनि आफ्नो तरिकाले जिउन दिनु, यता नि आफ्नो तरिकाले। अब बिचबिचमा नाम आफैले जोडिदिने अनि त्यहाँबाट अनि बोली भनेर त्यस्तो चाहिँ नगरिदिनु। जिन्दगी सबैले जिउन पाउनुपर्छ के यो त। अब
होइन, लु फसाउने नै इन्टेन्सन भएको है। मैले उहिले फसाएर के गरेर मैले जेल हालिसक्थेँ होला नि त, मैले पनि त केही सोचेरै केही नबोलेको होला नि त होइन, तर यिनीहरूलाई नै प्रुभ गर्ने चक्करमा मैले सब बोल्नु परेको हो क्या।
मनु किन नबोलेको होइन कि मैले खास बुझेकै थिएन कि यो खास के भएको भनेर। पछि चाहिँ मैले उसले एक दिन मलाई त्यो लाइनरको कुरा निकाल्दाखेरि चाहिँ अनि मैले त्यो सामान पठाउने मैले उसलाई भने पनि तिमीलाई अर्गनाइजरले अनि दिनै पछि लोकेसन चार्ज अनि कस्तो इभेन्टमा गएको छौ र तिमी, अब सामान पठाउनु पर्ने, अब कहाँ पठाउने कहाँ पठाउने सामान, एक दिन एउटामा भन्छ भोलि अर्कोमा भन्छ। अनि चाहिँ मलाई पछि थाहा भयो क्या।
दिदी हामीलाई त लगेजै बोक्न दिएको थिएन क्या, लगेजै not allowed भनेर भनेको थियो क्या। अनि म के गर्नु भन्नु त? अनि लगेजै बोक्न नदिएपछि तपाईँको सामान मैले केमा हाल्नु? त्यो $40 तिर्नुपर्छ भनेर लोबलले।
अनि मलाई छक्क पऱ्यो कि अनि लोकेसन चाहिँ कहाँ छ भनौँ, एउटा दिन्छ फेरि अर्को दिन्छ। अनि मलाई फर्स्ट टाइम चाहिँ अनि अर्गनाइजरले मलाई निस्किन दिएको छैन, मेरो आइलाइनरसम्म छैन भन्दा अनि चाहिँ मैले अनि अस्ति हेरेँ, मैले उसले कहिले भनेको रहेछ भनेको 18th of सेप्टेम्बरमा भनेको रहेछ के। अनि मैले पठाइदिएको थिएँ नि त साथीलाई, ल्याइदिएको थियो नि त त्यो बेला। अनि कस्तो अर्गनाइजर हो, बाहिरसम्म निस्किन नदिने भनेर सोचिरहेको थिएँ, सोच्नु त भरे यस्तो रहेछ। अब न थाहा पाएको नभए त्यसरी भन्दैन
ए एउटै एउटै मिलेका भन्छन् होइन, त्यो तिमीहरूले सोचे जस्तो त्यो एकदम होइन कठैबाट भन्ने केटीहरू होइन नि त। हामी दिदी पनि, मनु दिदी पनि होइन, सम्झना दिदी पनि होइन, त्यो तुलसा दिदीलाई नै भन्छौँ भने तुलसा दिदी पनि होइन क्या। आफ्नो लागि लड्ने मान्छे तिमीहरूलाई पत्दैन, त्यति हो फरक चाहिँ।
सत्य बोल्ने मान्छे जो कोहीको प्यारो हुँदैन क्या,
होइन नि, यस्तो अरूले देखेको र आफूले भोगेको फरक पर्छ कि, देखाइ र भोगाइ फरक परेर हो मान्छेले जे बोल्दिने के।
फरक पर्छ एकदम।
अब मलाई मनु मनै पर्दैन, मलाई पनि त तिमी मन पर्दैन, मलाई कतिजना मन पर्दैन, मलाई सबैले मन पराउनु पर्छ है भन्ने पनि छैन।
हो नि। छैन छैन छैन, अब सबैको नजरमा प्यारो बन्न त सकिँदैन क्या।
भगवान् त प्यारो हुँदैन, मान्छे त प्यारो।
अनि भगवान्प्रति त मान्छेलाई गुनासो छ, हामी त साधारण मान्छे हो, अब हामीप्रति झन् कति गुनासो होला।
ठिक छ, त्यो हो नि लास्टमा अलिकति भए पनि यो आँखामा पट्टी बाँधेका भेडाहरूको लागि चाहिँ मलाई प्रकाश सुवेदी दाइले धेरै हेल्प गर्नुभयो होइन, किनभने सबै मिडियाहरू बिक्दैनन् क्या, सत्यको पक्षमा बोल्ने मिडियाहरू पनि छन् होइन।
हो।
दाइलाई पनि कति आरोप लगाउँछ नि, तर दाइले कहिले पनि नबुझेको न्युज चाहिँ बनाउनुहुन्न क्या।
अँ प्रकाश दाइले चाहिँ हो।
बुझेर त्यो आफ्नो कुरा सेफ साइड गरेर यो सत्य हो भनेर हेरेर मलाई त अगाडि बोलाएर अनि के छ त तिमीसँग त्यस्तो भनेर सोधेर अनि मात्रै म गएको हो क्या, नभए दाइले त्यत्तिकै मलाई बोलाउनु पनि हुन्थेन।
के हो नि ढिलै होइन बुझेँ, तर यति कुरा चाहिँ याद गर, तिमीहरूले सोचे जस्तो चाहिँ म बन्दिनँ, किनभने म जस्तो छु म कहिले पनि चेन्ज हुँदिनँ। मलाई त्यो मुखौटो लगाएर मुखमा राम राम बगलीमा छुरा गर्न आउँदैन कहिले पनि। म सुरुको आजभन्दा 10 वर्ष अगाडिदेखि पनि मेरो इन्टरभ्यूको बोलीहरू चेक गर भने केही फरक छैन क्या अहिले र पहिलामा, म यस्तै नै हो।
रिस उठेको मान्छेसँग कसले हजुर हजुर भनेर बोल्छ? यो त ह्युमन नेचर हो नि हो।
त्यही त, आफ्नो बुढीसँग बोल्न अर्कै पाराले बोलिन्छ होइन, आफ्नो
जसले नै त लौ न अब मनु दिदीसँग मसँग जुर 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 परेर बोल्यो भने अनि म राम्रोसँग बोल्छु, अनि म बोल्यो भने मनु दिदी राम्रोसँग बोल्नुहुन्छ त अचम्म छ।
उसको पो रेकर्ड थियो, रेकर्ड गरेको थियो र ऊ नबोलेको त चुप्प लागेर। म त एक्कासी त्यो कारमा बाजेको वाला अडियो थियो नि मनु दिदी, यस्तो धम्की दिइरहेको थियो होइन, यस्तो धम्की दिइरहनु भएको थियो उहाँले, अनि एक्कासी उहाँ चुप लाग्नुभयो, राम्रै बोल्नुभयो, मैले पनि त सर उहाँ एल्नाको लागि राम्रो गरेको भन्नुभयो, अनि म त एक्कासी बोलेको टोन किन चेन्ज भयो भनेर त्यतिखेर छक्क परेको थिएँ है, भरे त रेकर्ड गरेर रहेछ। यस्तो मान्छे
फेरि त्यो रेकर्ड गर्न पनि कस्तो कति कस्तो उमा गरे होइन, ट्याक्क काटकुट ट्याक्टिक पारेर
के रेकर्ड पनि त फेरि पुरै हाल्नु पर्यो नि त।
गरेपछि पुरै वार्का पार हुने गरेर गर्नुपर्छ। गरेपछि नगरे गर्दै गर्ने होइन,
तर मलाई उहाँले कस्तो, मलाई उहाँलाई धन्यवाद दिन चाहन्छु कि उहाँले हतार हतारमा होइन, मसँग केही रेकर्ड थिएन, मसँग केही प्रमाण थिएन, उहाँले हतार हतारमा त्यो पब्लिस गरेर त्यो आफैले मैले धम्क्याएको हुँ भनेर प्रुभ गर्नुभयो क्या आफैलाई।
त्यही त
उहाँ आफै मलाई काम लाग्यो क्या, उहाँको रेकर्डिङ जुन भाइरल पार्नु भएको थियो नि, उहाँ मलाई नै काम लाग्यो त्यो एज अ प्रुफ राख्नलाई। त्यो त्यस्तो
होइन, त्यो रेकर्डमा चाहिँ तिमीले नि भने हौ नि त, धम्की दिने होइन नि त भनेर।
घाटा हुन्छ के हो त्यो भने।
मैले भने नि सत्यको जित हुन्छ, तर यो सत्य बचाउन अलिक गाह्रै हुन्छ कि जम्मैलाई गाह्रो हुन्छ कि
अरू देशमा यस्तो छैन क्या दिदी, यार त्यो को केटा को केटी को के डिभोर्स को सिङ्गलको मतलबै छैन क्या, 5वटै बिहा गरे पनि आफ्नो जिन्दगी हो भनेर सोच्छन् कि।
छैन
हाम्रो नेपालमा मात्रै किन यस्तो भएको होला?
यस्तो खोकिलाको जस्तो भोइस भएको मान्छे कहाँबाट सिङ्गर बन्यो अरे कि?
यहाँ।
भाइ तिम्रो बुढी या गर्लफ्रेन्ड छ भने चेक गर, अधिकांश एलिनाको भोइसमा बनाएको होला। तिमी पनि नाच्यौ होला क्लबतिर दुश्मन हेरेको हेरेमा चाहिँ।
त्यो मेसो नपाएको हुनसक्छ।
तिमी पनि बहुत धेरैचोटि नाच्यौ होला।
छ्याउ अलि उस्तै पऱ्यो नि।
खोकी लागेकै भएर कोहीसँग नमिलेर नै मेरो स्वर चलेको, मलाई त सुरिलो भएको भए सायद चल्दिन पनि थियो होला। मलाई ठिक छ, जहिले पनि जङ्गलमा के अरे कोइलीको मात्रै आवाज भयो भने जङ्गल सुन्दर हुँदैन, इरिटेट हुन्छ क्या त, काग पनि मिसिनुपर्छ बल्ल राम्रो सुनिन्छ क्या, बुझ्नुभयो? सबैजनालाई राम्रो हुन्छ,
दाईको गर्लफ्रेन्डसँग कहिलेकाहीँ यसो डिस्कस हुँदाखेरि त गर्लफ्रेन्डले बनाइनु पनि होला कट्टा हानिदिन्छु भनेर।
त्यही भएर रिस उठेको होला।
सायद।
माइली दिदी कता हो? प्यारीतिर हो?
माइली दिदी, you know माइली दिदी?
माइली दिदी यहाँ कता छु म त?
माइले दिदीले मलाई माइग्रेन हान्नु भनेर अस्ति भिडियो बनाइदिनु भएको थियो।
के छ एलिनाको कता हो बसाइ?
म माइली दिदी कतार पुगिसकेको?
म अहिले यहाँ काठमाडौँमा छु हो, बानेश्वर।
ए अनि कता हिलेतिर जाने पो भने जस्तो सुन्दै थिएँ त। अनि
त्यो हिलेमा पानी परेर हिलो भएछ नि त दिदी, 22 गते आउँछु।
म त्यही सम्झिँदै थिएँ, पानी छ यस्तो बाटो खराब छ नि त, अब बाटोबाटै हो जाने, गाह्रो छ अहिले।
22 गते आउँछु। तपाईँ यता काठमाडौँको प्यारी आउनुभयो भने मलाई भन्नु, ती नजिकै हो मेरो बस्ने।
ए हुन्छ हुन्छ, म अब अलिक पछि आउँछु, अहिले त जाडो छ अरे।
माइली दिदी कहिले गएको कतार?
म कतार कहिले गएँ?
ए कतार भन्ने जस्तो लाग्यो त नि।
लौ न, म त काठमाडौँ होइन र माइली दिदी?
कतार त अब म त अहिले त यतै छु खोर्सानी मोरङमै।
लौ न,
माइली दिदी र मेरो घर सँगै हो नि त उहाँ।
मैले हजुरहरूको भिडियो नि हेरेको थिएँ।
हामी छिमेकी। मैले मनुको स्कुल पढ्ने साथीलाई भेटेको थिएँ अस्ति गाडीमा।
विष्णु भगवान्ले रक्षा गर्नु, सबै भगवान्ले रक्षा गरौँ गर्न परेछ कि एउटै भगवान्ले मात्र किन गर्ने हो र?
को?
खै को है अब उसको डिटेलै त मैले सोधिनँ, जे होस् मनु र म एउटै क्लासमा पढेको भन्थे, त्यो भिडभाडमा कसले सोध्ने।
कसले? आया
यो कुन चाहिँ मर्न खोजेको हौ, कति नाम जपेको, यसलाई पड्कायो नि बकुल्लोलाई, बौलाउन आँटो बकुल्लो। यसलाई जागिर दिए त के एउटा जागिर छैन भरे छोरी मान्छेको बथानमा घुसिरहेछ, बौलाएको छ।
you know दिदी, you know बकुल्लो भन्नु न।
मलाई त टेन्सन छ हौ, झोला बोकेर म त आज त जोगीको रूप धारण गरेर पो आउँदैछु, त्यही भर्खर पस्दैछु।
किन?
दिदीलाई रिस नउठाऊ है तिमीहरू। कति नाम जप लाग्छ यार मलाई।
दुई चारजना पनाउ दुई चारजना पनौतीलाई साइड लाएर आएको हौ आज मैले, के भन्नु र।
तपाईँलाई मासु खायो भनेर उनीहरूकै चोक्टा लुसे जस्तो गर्छ नि त, उनीहरूकै मासु टोकेर खाए जस्तो।
किन यस्तो कली लागेको हो हाम्रो नेपालमा? म छक्क पर्दैछु। म त पुरानो पो लाग्दैछु त, अब सबै बौलाउन थाले, पैसा उठाउँदैछ है म त एक एक रुपियाँको दरले बस स्ट्यान्डतिर गएर।
ए स्वस्ति शान्ति नि एकैचोटि गर्नु पर्यो दिदी।
होइन अब धर्म कर्मतिर लाग केटाकेटी हो, अब केही पार छैन मान्छेको नाम जपेर भन्दैछु क्या म त।
हो त, मेरो कारणले भए पनि भगवान्को एउटा भगवान्को नाम जप्न पाएका छौ, त्यसको लागि चाहिँ मलाई पुण्य नै मिल्छ होला क्या।
म भन्दै बस, म भन्दै
यहाँ मले मलाई मेरोलाई मेरोलाई।
मर्न खोज्छ।
ए ए आमा नि यो
नै नभएको जत्रा हाँडी गाउँै छ के नभए जस्तो। ए देशको समस्याको बारेमा आवाज उठाउनु जेन्जी भएर के राम्रो, एउटै कुरामा पछि लागेर बसेको।
किन यस्तो गरेको
नचाहिने कुरामा
ब्याङ्कको ब्याज दर घटाउनु, यही ब्याजतिर नसकेर म बाउलाई
हो त, राम्रो कुरामा आवाज उठाउनु नि।
आफूलाई चिन्ता के
यहाँ कति कुराहरू भइरहेछ त्यो।
कति छ नि हत्यारा पत्ता लगाउनु छैन, उहाँ कति देश सकिसके छैन, यिनीहरूलाई छ रारारेरी हिलिली गर्न पाएका छन् नि त हौ, के गर्नु।
अझै यहाँ तर छोडिदिनु त्यस्तो त्यस्तो अहिले यहाँ कसरी
आफ्नो बुढो हेर्नु न, अब 50 दिनको छुट्टी उहाँ त्यही फेरि झोला बोकेर तालु खुइले भएर उता जानु परेछ। त्यो वातावरण यहीँ बनाउने यसो माहौल गर्नु छैन, यिनीहरूलाई लाग्छ।
दाइ जानुभएको छैन?
अब 10-5 दिन पनि बाँकी छैन आफ्नो बुढो जाने।
ला ला,
आजदेखि रुम भने त्यो एयरपोर्टमा बिदा गर्दा आँसु नै सकिएला भने टेन्सन
जय जय शम्भु जय शम्भुले पनि अर्को भगवान्को नाम जपे सिकिहाल्ने हो नि।
टेन्सन।
ओ दिदी, यो के अरे यिनीहरूको फेक आइडीमा फेरि भगवान्को नाम किन लेख्छन् क्या? जय शम्भु हर हर महादेवबाट छाडा छाडा कमेन्ट आउँछ क्या। त्यो फेक आइडी पनि अलि छाडै बनाउनु नि, छाडा लेख्नेले भगवान्को बेइज्जत
अनि ती सबै दबाई खाने परेका हुन् नि त पार्सुटेका।
कलियुगका भगवान् हुन् कि यिनीहरू, कलियुगका हुन्,
नगर न यार।
त्यस्तै हो।
त्यही भएर।
मनुको चाहिँ के हुँदैछ हौ उता दुबईतिरको हालचाल?
केही छैन दिदी, के हुनु मेरो?
मनुकोमा त एउटा कमेन्ट गरेर छोडेर आएको, मलाई त चारवटी दिदी बहिनीले त गठन गरेर झन्डै मारेनन् हौ यता इनबक्समा आएर।
कहिले?
के भयो?
गठन गरेर
के भयो मम्मी?
ओइ पञ्चायत बसेका हौ अचम्म, लाजको पछारो।
पञ्चायत अरे। यो दिदीलाई यस्तो शब्द कहाँबाट आउँछ दिदी? मलाई प्लिज सिकाउनु यार, मलाई पनि सिक्नु पऱ्यो।
मलाई त माइली दिदीको पुरा भिडियो हेर्छु, you know भन्नुहुन्छ नि, मलाई झन् रङ लाग्छ कि।
दाजुभाइहरू
अनि कहाँ गएर ओइ, अनि कहाँ गएर त्यत्रा कमेन्टमै फलानीले कमेन्ट गरेकी छे भनेर अनि इनबक्समा आउने समय कत्रो भन्छु, बुढोलाई दिनु नि त्यति समय त भने मैले, धेरै बोल्न पनि चाहिएन।
ए छोडिदिनु दिदी, छोडिदिनु मलाई त्यहाँ अब दिदीको बुढालाई बिनाजु भन्दा त मलाई गतिविधि गरे
जति सह्यो नि त्यो जो मान्छेले गर्छ नि त्यो मान्छे जति सह्यो अब यसले सहन्छ भनेर त्यो मान्छे स्टप हुनुको साटो चाहिँ बढ्दै बढ्दै जाँदो रहेछ क्या कहिले।
बढ्छ। त्यो त त्यही हो, त्यही हो।
मैले त्यही नोटिस गरेँ क्या।
जसरी
मैले सोचेँ एकचोटि मैले मुखले भनेपछि भोलिपल्टदेखि चाहिँ अलिकति सजग हुनुहुन्छ कि भने, अलिक बढ्यो अलिक बढ्यो बढ्दै बढ्दै टु मच भयो क्या लास्टमा। अनि त्यो लिमिट क्रस भएपछि म फेरि आँखै देख्दिनँ।
जहाँ जता गयो उतै प्रब्लम छ, प्रब्लम जति तपाईँकै नाममा लेखेको रहेछ गल्ती सधैँ
ओइ अनि ग्रिन कार्ड अप्लाई गरेर आयो।
गर्दिनँ। ग्रिन कार्ड किन एप्लाई गर्नु, मलाई नेपालमै रङ्गी चङ्गी छ।
होइन, ग्रिन कार्ड अप्लाई गर्ने पनि प्रोसेस के हो कस्तो भनेर सोध्ने कस्तो मान्छे हो भाइ अर्काको देशमा।
ग्रिन कार्ड चाहिँ किन एप्लाई गर्नु हो मैले?
म त मर्छु।
जे भन्दै नि हुन्छ कि भन्नु दिदी कसम, यहाँ जसले जे भने मनगढन्ते खाने जे बनाइदिए नि हुन्छ क्या यहाँ।
अनि डलर लिएर आयो कि यसको रेमिटेन्स हेर्नु पर्ने मान्छेलाई कति चासो हो भाइ।
ए एलिना कस्तो मान्छे छोरी, अझै छोरी मान्छेले कस्तो कस्तो कुरा सहनुपर्छ कि भनेको चिजहरू जति त्यो सुन्न थाल्ने र उ गर्ने। अनि कहिले मेरो मम्मी क्यान्सर पेसेन्ट हो, कहिले कपाल झरेको फोटो पठा भन्छन् मलाई, कहिले के भन्छन्। त्यो चिज एउटा छोरीलाई कति गाह्रो हुन्छ होला ल भन त। एउटा छोरीलाई, अब मेरो त बुवा नि हुनुहुन्न, एउटा छोरीलाई आमाको त्यो कपाल झर्दाखेरि त्यसै त्यो पीडा भइरहेको हुन्छ। अनि त्यो कसरी गर्ने त आमाको टाउकोबाट यस्तरी कपाल तानेको भिडियो यिनीहरूलाई मैले कसरी पठाउन सक्नु? तैपनि त्यो मैले यिनीहरूलाई एक्सप्लेन गर्नको लागि हो ए ल हो हो के हो भन्नको लागि म त्यो पनि गरेँ क्या एलिना। त्यो भएको भएर मलाई यिनीहरूले अब त ढुङ्गाले थिच्यो भने मरौँ लागि, तर बोली थिचेर चाहिँ म मर्दिनँ, मलाई त्योसम्म हुन्छ। मलाई
त्यही भएर प्रमाण चाहिँ राख्नुपर्ने रहेछ। मलाई चाहिँ
सबैजनाको आफ्नो व्यक्तिको आफ्नो पोइन्ट अफ भ्यू हुन्छ। कसैलाई कुनै चिज सही लाग्छ बोल्छन्, गलत लाग्छ पनि बोल्छन्, दुइटै बोल्न पाइयोस्। अब उनीहरूको हिसाबले हाम्रो नजरले हेरेर बोल्दिन पर्छ भन्ने पनि छैन, तर अलिकति पुरै कुरा जस्तो अब मैले भिडियो बनाएकै थिइनँ, अनि एलिनाको त्यो हाम्रो प्रकाश दाईकोमा आइसकेपछि पुरा इन्टरभ्यू गएर मैले कमै इन्टरभ्यू त सर्च गरेर हेर्छु, म धेरैको हेर्दिनँ। अनि एउटा चाहिँ हाम्रो उसको के अरे रन्जित दाईकोमा गएर दिएको, मैले स्मारिका र सामारिकामा कन्फ्युज हुने जहिले पनि काम मैले एकजनासँग गरेको छु, तर ठ्याक्कै अझै पनि कन्फ्युज छु कि कुन चाहिँ स्मारिका कुन चाहिँ सामारिका।
स्मारिकासँग गर्नुभएको तपाईँले?
अनि त्यहाँबाट त्यसपछि दुईजनाको चाहिँ मैले पुरै हेरेको थिएँ क्या इन्टरभ्यू, अनि त्यसपछि मैले भिडियो बनाएको। त्यही भएर बोल्न चाहिँ पाइयो। अब एलिनालाई गलत भन्ने मान्छेलाई चाहिँ मान्छे ए ल तपाईँले सही भन्नुहोस् भनेर हामीले यहाँ भन्न पनि मिलेन, किनभने उहाँले आफ्नो आफ्नो पोइन्ट अफ भ्यू राख्नुभयो। तर बोल्दाखेरि चाहिँ सबै कुरा पुरै हेरेर बुझेर बोल्दा राम्रो भन्ने कुरा मात्रै हो।
होइन, म सधैँभरि अब म पनि दुधले नुहाएको मान्छे होइन, म पनि कहिलेकाहीँ गल्ती गरौँला, मेरो पनि कति ठाउँमा गल्ती होला, गल्ती हुँदा पो सुन्नु त, त्यो गल्ती नै नहुँदा त म त सुन्न सक्दिनँ नि त।
मान्छे यतिसम्म जस्तो अहिले एलिनालाई चाहिँ यो चाहिँ गलतै भएको भनेर हामीले बोलिरहेको छ। भोलि एलिना गलत हुँदाखेरि पनि एलिना तिमी गलत भनेर भन्न सक्ने हामीले भन्न सक्छौँ, म भन्छु पनि।
बोल्नुहुन्छ
त्यो भएको भएर सबै कुरा राम्रोसँग हेरेर बुझेर इन्टरभ्यूहरू हेर्नु। उसले पनि त्यहाँ उसलाई पनि आएर यो लफडामा पर्नु थिएन होला, उसलाई पनि दुनियाँ टेन्सन लिएर थाप्लामा लिएर बसेर टाउको दुखाउनु पनि उसलाई थिएन होला। ऊ अमेरिका जस्तो ठाउँमा गएको थियो पैसै कमाउनु भनेर गएको ठाउँमा गएको थियो, ऊ मजाले बसेर सबै कुरा सहेर पनि आउन सक्थ्यो। ऊ सहन सकेन, ऊ आयो। अब सहन नसक्नु पनि अपराधै हो भने त के भन्न सकियो त नि।
दिदी, फेरि यस्तो हुँदो रहेछ क्या।